अब मुहिङगुम अङसीमाङ चाहिँ के हो त भन्दाखेरि ऊ एकान्तमा ला ला पेकाङ फुकु ओ सिङबुङ सिगाङ ओ मुसुन्ने खेसुन्ने अथवा मोहो खेहो पे ओ युङसिङाङ उवा मरु। उहाँ चाहिँ शून्य ठाउँमा गएर या ओडारमा या रुखको फेदमा गएर उहाँ चाहिँ माला जप गरेर जप तप गरेर बस्नुहुन्छ र ऊ आध्यात्मिक दार्शनिक बन्न पुग्छ।
जप तप गर्ने,
उहाँ चाहिँ हो,
जस्तै महागुरु फाल्गुनन्द अनि वर्तमान गुरुज्यूलाई उहाँहरूको त्यो स्थानमा।
उहाँहरू हो मुहिङगुम अङसीमाङहरू हुनुभयो हो।
हजुर हजुर हजुर
अब जस्तो येहाङ, सोदोङले मुहाङ, कान्देनहाङ, महाबुहाङ, श्रीजङ्गाहाङ होइन, महागुरु फाल्गुनन्द, वर्तमान आत्मानन्द गुरु, उहाँहरू चाहिँ मुहिङगुम अङसीमाङमा पर्नुभयो।
हजुर हजुर गुरु पर्नुभयो
उहाँहरू कसैसँग झगडा पनि गर्नुहुन्न, कसैसँग जान्छ के अरे होइन इत्रिने गर्ने पनि गर्नुहुन्न।
हुन्न।
उहाँ एकदमै जहिले माङलाई मात्रै सम्झिनुहुन्छ अनि जप तप गरिरहनुहुन्छ होइन।
हजुर गुरु, मैले ठ्याक्कै अहिले कुरा आयो, मैले ठ्याक्कै खोजेको कुरा पनि यही हो कि जस्तै या साम्बा फेदाङमा होइन हेमाहरूले अथवा उसको अनुयायीहरूले भनेपछि त हाम्रो महागुरु फाल्गुनन्द र वर्तमान गुरुज्यूलाई त विरोध त होइन, अझै उच्च सम्मान गर्नुपर्ने रहेछ त्यस्तो देखियो नि त।
हजुर, हो, एकदमै हो नि।
जस्तै होइन एछामथिमले त त्यो भन्यो नि, उहाँहरू माङको अङ्ग भयो, त्योभन्दा मुनि हो नि त।
म त माङकै अङ्गहरू हो नि त उहाँहरू त, हो नि।
जस्तै हजुरले भन्नुभयो अनुसार र हामीले पाएको पनि के भने त्यसपछि फेदाङमा आयो होइन, साम्बा येबा येबुङ येमा खाइक साबा सिधा साम्बा यसरी आए भनेपछि त उहाँहरू सबै चाहिँ के अरे मुहिङगुम अङसीमाङको अन्डरमा अथवा उहाँभन्दा चाहिँ प्रोटोकल अथवा मर्यादाले चाहिँ तल पर्ने रहेछन् होइन, मुनिदेखि
हजुर हजुर, हो हो हो, मुनि नै हो। अब दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ उनीहरू पर्छन्।
आठौँ। हजुर
पहिलो त मुहिङगुम अङसीमाङ हो।
मुहिङगुम अङसीमाङ पऱ्यो।
हजुर, अब मुहिङगुम अङसीमाङको काम कर्तव्य र अधिकार त्यो र उहाँको त्रिकालदर्शी भनेको भूतकाल, वर्तमानकाल र भविष्यकाल, तिनै काललाई चाहिँ उहाँले बताउन सक्ने।
हजुर हजुर भविष्यकाल। हजुर हजुर
अब त्यसपछि खालि ज्ञानै ज्ञानका कुराहरू मात्रै उहाँहरूले सुनाउने हो, खालि ज्ञानकै ज्ञान कुराहरू मात्रै सुनाउने हो।
हजुर।
त्यो सन्देश प्रवाह गर्ने, शान्ति सत्यको सन्देश मात्रै प्रवाह गर्नेलाई मुहिङगुम अङसीमाङ भनेर भनिन्छ।